दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग सविता आचार्य माता हुनुहुन्छ। माताजी, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
आज म तपाईँसँग थोरै विषय प्रसङ्ग चाहिँ अलग ढङ्गले प्रस्तुत गर्दैछु। जस्तो तपाईँ थुप्रै देश घुमेर पनि आइसक्नु भएको छ होइन?
हजुर।
थुप्रै देशहरूमा नेपालीहरू पनि छन्। नेपाल छोडेर अथवा एनआरएन भएर विदेशमा थुप्रै देशहरूमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, युके, थुप्रै देशहरूमा चाहिँ नेपालीहरू बस्छन्। खाडी मुलुकहरूमा श्रमको लागि गए पनि त्यहाँ ठुला अरू देशहरूमा चाहिँ एउटा त्यहाँकै नागरिक भएर अथवा ग्रिन कार्ड होल्डर भएर बसेको अवस्था पनि छ। थुप्रै विद्यार्थीहरू पढ्नको लागि पनि गएका छन्, थुप्रै मान्छेहरू डिबी पढेर पनि गएका छन् होइन। तर अमेरिकाले पछिल्लो समय विशेष गरी डोनाल्ड ट्रम्प आइसकेपछि तपाईँको डिपोर्ट गर्ने क्रम जारी छ। त्यहाँ अमेरिकामा भएका आप्रवासीहरूलाई चाहिँ विभिन्न बहानामा भनौँ न, त्यहाँ कसैलाई चाहिँ अब त्यहाँको नागरिक अवैध रूपमा, कोही अवैध रूपमा बसेको बहानामा, कोही कागजपत्र अवैध भएको बहानामा, कोही केही बहानामा चाहिँ डिपोर्ट हुने क्रम जारी छ। नेपालबाट पनि लगभग लगभग 1000भन्दा बढी मान्छेहरू डिपोर्ट भएर आइसकेको अवस्था छ अहिलेसम्म 2025सम्म। र अझ पनि केही डिपोर्ट गर्ने छ सम्भावना छ, लगभग लगभग 7000को सङ्ख्यामा डिपोर्ट गर्ने सम्भावना छ भनेर चाहिँ भनिरहेछन् मान्छेहरूले। त्यस्तै न्युजहरू आइरहेको अवस्था पनि छ। तपाईँलाई के लाग्छ, फेरि नेपालीहरू जो विदेश गएर बसेका छन्, आप्रवासी भएर बसेका छन्, तिनीहरू फेरि सङ्कटमा पर्छन्?
अब यही बारेमा मैले पटक पटक बोल्ने नै गर्थेँ र 2025को पनि अगाडिको हेर्न सक्नुहुन्छ। जमानैदेखि हेर्ने हो भने 2-4 वर्ष यतादेखि मेरो आफ्नै युट्युबमा पनि तपाईँले सुन्न सक्नुहुन्छ। अब मेन कुरा भनेको जहिले नि दाइ आफ्नो बाउ आमा आफ्नो हुन्छ के, अर्काको बाउ आमालाई एकछिन आमा बाउ भनेर माया चाहिँ पुरै फुल्ली हुँदैन र विश्वास पनि गर्न लायक हुँदैन। यो बाहिरकै आप्रवासीहरूले नै अमेरिका, अस्ट्रेलिया, युरोप लगायतका विभिन्न देश बनाएका पनि हुन्, जति पनि मैले देखेँ होइन। त्यहाँका मान्छे त वास्तविक सोझा र सिधा नै हुँदो रहेछन्। अब अमेरिकाको हकमा हेर्ने हो भने त्यहाँ चाहिँ विभिन्न मानिसहरू आफ्नो समस्या बताउँदै शरणार्थीको रूपमा पनि भिजामा के एउटा कागज दिएर उनीहरूले काम गर्ने तरिकाले बसेका थिए। भूकम्प गएपछि सबै अमेरिका पलायन हुने र भिजा पनि भूकम्पको बेला सबैलाई भिजा दिएको थियो प्राय। र त्यतिखेर गएका नेपालीहरू चाहिँ त्यहीँ बस्न बाध्य थिए र भिजिटमा गए उतै बसे। त्यो त सजिलो कुरा होइन नि, मेरो देशमा आएर कोही भिजिटर आएर बस्न मिल्छ र यहाँ लुकी लुकी यहाँ त्यस्तो गर्न मिल्छ र मिल्दैन नि। त्यस कारणले गर्दा अहिलेको आएको ट्रम्पले चाहिँ राम्रो काम गर्नुभएको छ। फेरि कोही नेपालीलाई चित्त चाहिँ नदुखोस्, किनभने अमेरिका लगायत अस्ट्रेलिया भनौँ युरोपका विभिन्न देश, युके, क्यानाडा, भोलि स्थिति त्यही आउँछ, ढिलो छिटो मात्रै हो। भोलि अमेरिकामा सुरु भयो, अमेरिका भनेको जेठो दाइ जस्तै हो, त्यसपछि अस्ट्रेलिया क्यानाडाहरू सुरु हुन थाल्छन्, हेर्दै जानु होला। अहिले अमेरिका जस्तो खतरनाक अस्ट्रेलियामा थिएन, केही वर्ष यता, अहिले 2 वर्ष यतादेखि अस्ट्रेलियामा पनि एउटा चाहिँ ठुलै घटना, त्यहाँका नेपालीहरूमाथि आक्रमण, चक्कु छुरा प्रहार लगायतको खालको व्यवस्था, चोरीहरू र व्यवस्था खालको हत्या प्रयासहरू भए। त्यहाँ एउटा चाहिँ ठुलो सपिङ सेन्टरमा मान्छे काटियो होइन, त्यो बाहिरकै मान्छेले भयो। यस्तै खालको उग्र विग्र भइसकेपछि त्यहाँ भोलि बाहिरका मानिसहरू आप्रवासीहरू जाऊ आफ्नो झोला बोकेर तिम्रो ठाउँ छैन भन्ने दिन पनि आउँछ। अब यो क्रममै गर्दै गर्दा अस्ट्रेलियातिर म किन गएँ भने भर्खरै अस्ट्रेलिया गएर आएको पनि हो, 1 वर्ष भयो। त्यहाँ चाहिँ तपाईँको एउटा यही 31 तारिकमा एउटा ठुलो आन्दोलन पनि हुँदैछ। त्यहाँका नेपालीहरूले त जानकारी दिए दिए, त्यहाँकै मानिसहरू त्यहाँ एउटा प्रचार गरिरहेका छन् 31 तारिकमा बाहिर ननिस्किनु। र कस्ताले आन्दोलन गर्दैछन् भने त्यहाँका खास विशेष मान्छेले आन्दोलन गर्दैछन्, आदिवासीले, त्यहीँकै आदिवासीले, त्यहीँकै अब के भन्छ होइन, त्यहीँका मूलवासीहरूले स्पेसल।
त्यहीँकै आदिवासी जनजातिहरूले हो कि त्यहीँकै मूलवासीहरूले हो? मूलवासीहरू भनौँ, त्यहीँकै स्थानीयवासीहरू।
किनभने हामीले हाम्रो स्वतन्त्रता पाएनौँ होइन, हामीले हाम्रो जुन सोचेको थियौँ त्यो भएन, त्योभन्दा विपरीत भयो, विभिन्न खालका घटना भइरहेका छन्। हामीले यो स्वतन्त्र हिन्डुल गर्न पाएनौँ भनेर त होला पक्कै पनि। र त्यहाँ फेरि आन्दोलन सामान्य चाहिँ हुँदैन है दाजु, ठुल्ठुलो देशमा त्यो युकेमा अस्ति एउटा धार्मिक द्वन्द्व के जातीय द्वन्द्व हिंसा मचाएर एउटा सानो कुराले कत्रो पहाड भएको थियो होइन, त्यहाँ महिनौ दिनसम्म गाह्रो भएको थियो। 10, 11, 12 वर्ष अगाडि पनि त्यहाँ निकै ठुलो आन्दोलन भएको थियो, त्यहाँ नेपालीहरू पनि घाइते भएका थिए र कतिपय नेपाली त फर्केर पनि आएका थिए हेर्नुहोस् डरले होइन। अब अमेरिकामा पनि त्यस्तो हिंसा भइरहेकै अवस्था छ, भइ नै रहन्छ र अस्ट्रेलियामा पनि त्यही नै हो, नेपालीहरू सचेत रहनु पर्यो
के भयो त्यहाँ? आप्रवासीहरूलाई ल बाहिर पठाउने चाहिँ खालको आन्दोलन हुँदैछ त्यहाँ अस्ट्रेलियामा?
होइन। अब भोलिको दिनमा यो आजको सुरुवात हुनसक्छ होइन, यस्तो कारणले भोलिको दिनमा असर र अवरोध त आउँछ दाइ।
मलाई त्यही लाग्छ त्यहाँको स्थिति।
बाहिरबाट गएकाहरूले चाहिँ त्यहाँका मूलवासीहरूलाई अप्ठ्यारो पारिरहेको अवस्था भएर यस्तो गर्न खोजेको कि के हो खास?
हजुर हजुर, त्यही नै हो। बाहिरबाट गएका मान्छे त आत्महत्या ऊ गरिरहेछन्, के भन्छ, आत्मदाह गरिरहेका अवस्था, आत्महत्या गरिरहेको देखियो, छुरा प्रहार होइन, चक्कु प्रहार, यो खालको विभिन्न खालका घटना छन् नि।
भनेपछि जस्तो अब डिपोर्ट गर्ने क्रम जारी छ नि ट्रम्प आइसकेपछि नेपालीहरू कतिपयहरू जस्तो ठुलो सपना बोकेर विदेश गइरहेका हुन्छन्, अस्ट्रेलिया, अमेरिका, क्यानाडा भनेको त ठुलो सपना बोकेरै जान्छन्, आफूले सुख पाउने, पैसा कमाउने, घर बनाउने होइन भनेर जान्छन्।
हजुर हजुर, त्यहाँ धेरै दुःख छ दाजु, सुख त यतै हो बरु।
तर त्यसरी डिपोर्ट गरेर चाहिँ फिर्ता आउँदा त धेरै मान्छेहरू दुःखी भइरहेको अवस्था छ नि।
होइन, अब दुखी त हुन्छन्, अब आफ्नो सम्पत्ति यहाँको लगेर उतै बिक्री गरे, कतिले घर किनिसके, बच्चा जन्मिए, अब ती बच्चा छोडेर चाहिँ बाबुआमा मात्रै आउँदाको अवस्था कस्तो होला, त्यो जति नमजा कस्तो लाग्ला आफै सम्झिनु। अब बच्चा लिएर आउँदा पनि अब यहाँको अर्कै शरणार्थी जस्तो भए, अर्कै बच्चा भए होइन, भुटनिज नेपाली जस्तो स्थिति हुन्छ भनेपछि निकै गम्भीर कुरा आउनेवाला छ होइन। त्यसैले आफ्नो देश चाहिँ नछोड्नु होला, म यो बिन्ती गर्छु। मैले यो दसौँ वर्षदेखि भन्दैछु होइन, अमेरिका अस्ट्रेलिया त्यस्तो मोह भएको भए त म पनि आजभन्दा 10-15 वर्ष अगाडिदेखि विदेश गइरहेको छु, उतै बस्न सक्थेँ। मलाई चाहिँ जिन्दगीमा कहिल्यै मोह भएन, आफ्नो देशमा जन्मियो, यही देशको प्यारो प्रिय बन्नु पर्यो, यही देशमा मर्ने होइन, यही देशमा गुन्द्रुक ढिँडो भात के के खान सकिन्छ, जुन आउँछ जुन जे छ त्यही खाने, माटो खानु पर्यो माटै खाउँला, ढुङ्गो खानु पर्यो ढुङ्गै खाउँला। र म भन्छु अझै पनि तपाईँ नेपाललाई त्यो 7,000 मात्रै होइन, अन्य नेपालीहरू पनि फर्किनु पर्ने, त्यहाँ चाहिँ ठुलो आन्दोलन र डरलाग्दो स्थिति भएर भोलि फर्किनु पर्ने स्थिति पनि आउन सक्छ।
अब
त्यहाँ त्यो देशमा थाम्न नसक्ने स्थिति नै भएर हो नि त, त्यहाँ त अमेरिकामा गोली चलिरहेको हुन्छ होइन, त्यहीँको मान्छेले नभएर बाहिरको मान्छेहरू काले मान्छेहरूबाट भन्ने पनि कुराहरू आइरहेको हुन्छन्, अन्य अन्य देशका मान्छे नै रहेछन् नि त होइन त्यस्तो घटना गराउने। अनि भनिसकेपछि ट्रम्पले गरेको यो निर्णय चाहिँ धेरै नै राम्रो हो र नेपाली सबै फर्किरहेछन्, फर्काइरहेछन्।
नेपालीहरू मात्र होइन, विश्वभरिका अरू देशहरूका पनि त्यहाँ पठाइरहेको।
अहिले पछिल्लो क्रममा फर्किने क्रम धेरै नै जारी छ।
तपाईँ आफू अमेरिका जान नपाएर भनेर पनि भन्न सक्छ नि मान्छेले
मेरा आफन्तहरू पनि होइन दाइ, होइन होइन, मेरो भिजा जति बेला पनि लाग्छ, मलाई मन नगरेरै हो, मैले ट्राई गरेको छैन, बुझ्नुभयो?
अमेरिका।
मलाई जानु मन छैन, म कुनै बेला जान्छु जाउँला। मेरो भुटनिज नेपालीहरू भक्त हुनुहुन्छ।
तर भेट घुम्नको लागि जानुहुन्छ कि उतै बस्न जानुहुन्छ?
किन बस्ने, बस्ने भए त पहिल्यै उतै गइहाल्थेँ नि। त्यत्रो चाहिँ 72 सालमा म निकै चर्चामा थिएँ, मेरो पत्र पत्रिकामा आउँथ्यो, मलाई सिधै भिजा लागिहाल्थ्यो त, मैले किन गरिनँ त?
अनि धेरै मान्छेहरू त त्यसरी गएर लुकेर बसेका छन्, अहिले दुःख पाइरहेछन्।
मलाई कहिले रहर भएन र बाध्यता पनि छैन जानुपर्ने। म यहीँ बस्छु, यहीँ मेरो काम कर्म गर्छु। अस्ट्रेलिया दसौँ बिसौँ वर्ष बसेर 30 वर्ष बसेर फर्किरहेछ नेपालीहरू, अमेरिकाबाट फर्केर बुझ्ने फर्किसके, आफ्नो घर जम बेचेर गाडी घोडा बेचेर भोलि भाग्नु परेको दिन अप्ठ्यारो आउनेछ। अब तपाईँको त्यहाँ त अपराध जघन्य छन्, फेरि नेपालीले नि अब एउटा नेपालीले त्यहाँ बुढी काट्यो हेर्नुहोस्, अहिलेसम्म त्यहाँको अनुसन्धान हेर्नुहोस्। हाम्रो नेपालमा त आजको भोलि हुन्छ त होइन। अस्ति उ त्यहाँ सुटकेसमा एउटा लास भेटायो त्यहाँ वीरगन्जमा कता, पुलिसले त्यो पत्ता लागिसक्यो त, 24 घन्टा नभई पत्ता लगायो त होइन, के रहेछ भनेर थाहा भयो होइन र? कहिले महिनौदेखि हराएको केटीको त्यहाँ सुटकेसमा भेट्यो, किन भेट्यो? यस्तो खालको कानुन छ के नेपालमा? नेपालमा नेपाल प्रहरीहरू धेरै ऊ हो के, बहादुरी हो के नेपाल प्रहरीहरू। र होइन राम्रो त देखियो त।
अमेरिकामा झन् योभन्दा राम्रो होला नि।
अस्ट्रेलियामा एउटा म बसेको घरमा चोरी भएको रहेछ केही समय अगाडि, म जानुभन्दा 2-4 महिना अगाडि, $40,000 लगायत अनि अरू के के धेरै, खै त्यो केही पनि पत्ता लागेन त। अब एउटै मेरो साथीकै के अरे काठमाडौँ स्वयम्भूको नेवार नि हो, उसको बाइक हराएछ, त्यो बाइक पत्ता लागेन त। यहाँ त कमसेकम पत्ता लाग्छ नि होइन?
अस्ट्रेलियामा हराएको बाइकै पत्ता लागेन।
हो त, हराएको बाइक पत्ता लागेन, घर फुटाएको चोर त्यो पत्ता लागेन भनेपछि कानुन देख्नलाई मात्रै डाल ढिँडालाई काल भन्छ क्या। हेर्दाखेरि क्या राम्रो देखिन्छ मान्छे, त्यसको संस्कार हुँदैन, त्यसको ढङ्ग हुँदैन, त्यसको बोलीचाली हुँदैन। हेर्दा मेकअप कति राम्री आहा भन्छौँ हामी, त्यसको भाग्य बिग्रेको मलाई मात्रै थाहा छ नि त, फेरि त्यसको जिन्दगी बिग्रिएको छ नि त होइन र? म त्यो आहा अथवा ओहो भन्दिनँ त म। तपाईँले देख्नु भएको छ त त्यो भागवत वाचक वाचिकाहरूको जिन्दगी आफै भद्रगोल छ होइन, उनीहरूले बाहिर ज्ञान गुणका कुरा सिकाएर हिँडिरहेछन् त होइन, आफ्नो जिन्दगी उनीहरूले कहिले हेरेका छन्? त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने पहिल्यैदेखि सानैदेखिको सिधा त्यो के भन्छ त्यो बाङ्गो टिङ्गो हुनु पर्दैन कि, सिधा लाइनले मकै फले पनि फल्छ, नफले पनि फल्दैन। बाङ्गो हुँदा फल्न पर्ने, सिधा हुँदा नफल्ने भन्ने त हुँदैन होला नि त दाइ। म चाहिँ जहिले पनि सिधा लाइनमा छु, सरल भाषामा कुराकानी गर्छु।
के छ विश्वमा के हुँदैछ त माताजी? ल अन्तिमतिर आउँदैछु, विश्वमा के हुँदैछ?
अब विश्वमा त ठुल्ठुलै आन्दोलन छ, नेपाली मात्रै होइन, नेपाली मात्रै होइन,
विश्वमा चाहिँ नेपालीहरू सब रुँदै रुँदै फर्केर बस्छन्, बोरा बोकेर, झोला पनि होइन बोरा बोकेर चाहिँ विदेशबाट पठाइदियो, हेर्नुहोस् बेइज्जत हेर्नुहोस् त।
बेइज्जत होइन दाजु, त्योभन्दा बेइज्जत करोड पैसा खर्च गरौँ, 50 लाख। ए दाइ काठमाडौँमा आउनुहोस्, भाडा तिर्नुहोस् 10-12 हजार, त्यति पनि परेन, त्यो एउटा रुम भयो 5-6 हजारमा पनि भयो। 2-4 लाख मात्रै खर्च गरेर गाई फार्म गरौँ न, भैँसी पालौँ न, महिनाको 1-1.5 लाख यहीँ कमाउनुहुन्छ त, किन जानु पर्यो कि अमेरिका? साग बेच्नुहोस् न दिनको तपाईँ चाहिँ तपाईँ 2000 3000 कमाउनुहुन्छ, दही बेच्नुहोस् न तपाईँ 10,000 दिनको कमाउनुहुन्छ, नभए पनि 3-4 हजार त कमिन्छ दही दुधबाट, घिउबाट।
अकबरे खोर्सानी अचार बनाएर बेचौँ न घरमै बसेर, जे छ त बिजनेस गर्न पाउँदा किन अमेरिकै जानुपर्छ र अर्काको भाँडा माझ्नलाई, अर्कालाई तेल लगाउनलाई? आफ्नो सासूलाई हुँदैन स्याहार सुसार, सासूको टोयलेट सोरिँदैन, त्यहाँ टोयलेट सोरिरहेछन् सासू ससुरा सबैको। आफै तपाईँ सम्झिनु न। त्यसले गर्दाखेरि हेर्नुहोस् दाइ होइन, यो खालको व्यथिति विकृति यस्तो खालको हाम्रो नेपालमा चाहिँ राम्रो छ है, धेरै कुरामा राम्रो देख्दछु म। अब अलिकति नेताजीहरूलाई गाली गर्ने शैली हामी जनताको राम्रो छैन। एउटा नेताहरूले पनि सही लाइनमा काम गर्नु पर्यो र नेतालाई जिताउने त तपाईँ नै होला नि त, फेरि हामी त होइनौँ। अनि जिताउने पनि तपाईँहरू नै, अनि फेरि कराउने पनि तपाईँहरू नै हो भने त तपाईँको के मान्यता भयो त? मैले पो भोट कहिले हालेको छैन, भोट दिएको छैन, भोट लिस्टमा मेरो नाम छैन होइन। मैले त बोल्न भयो, म त धार्मिक मान्छे हुँ, म भोट हाल्दिनँ, मलाई यो गणतन्त्रको व्यवहारहरू, हजुर यो गणतन्त्रमा म भोट हाल्न जन्मिएको पनि होइन, म भोट हाल्दिनँ पनि, मैले भोट हालेर कसैले जितेर केही हुने पनि होइन होइन।
तर भोट दिनलाई त्यसो भन्न चाहनुहुन्छ
यहाँ राम्रा नेताहरू दुई चारजना होलान्, तर चाहिँ पचासौँ हजारको अहिले त्यहाँ गस्ती छ, तिनले कसैले राम्रो काम गरेका छैनन्, उल्टै विवाद गर्छन्, उल्टै आफ्नो आफ्नो झोला बोकेर हिँडेको छन्।
भनेपछि के हुँदैछ त्यसो भए चाहिँ अब अस्ट्रेलियामा केही समयपछि ठुलो आन्दोलन हुँदैछ।
हजुर 31 तारिकमा चाहिँ एउटा ठुलो आन्दोलन, त्यहीँका मूलवासी, त्यहीँका के भन्छन् आदिवासी, के भन्छ स्थानीय बासिन्दाले चाहिँ त्यहाँ चाहिँ हाम्रो पनि एउटा हक अधिकार छ भनेर चाहिँ हक अधिकार जमाउनको लागि, त्यो त राम्रो कुरा हो नि।
त्यहाँको स्थानीयवासीहरू
मेरो देशमा आएर बाहिरको मान्छेले आन्दोलन गर्छ भने म मेरो देश नेपाली हो, मैले त हक अधिकार पाउनुको लागि त मैले आन्दोलन गर्नु पर्यो। तर त्यो आन्दोलन गर्दाखेरि ढुङ्गा होला, मुढा होला, चोरी होला, चकौटी होला, हातपात होला, गोली चल्ला, के होला, त्यो आफ्नो ठाउँमा छ।
नेपालीहरू जो हुनुहुन्छ
हजुर
उहाँहरूलाई सजग रहन भन्न चाहनुहुन्छ।
हो, उहाँहरूलाई आफै पनि थाहा छ। मलाई अस्ति 5-6 जनाले फोन गरिसक्नुभयो होइन, रुँदै हुनुहुन्थ्यो उहाँहरू, अब फर्किने भयो भनेर।
त्यो त यस्तो पनि रहेछ नि, वन साङ्लाले चाहिँ घर साङ्ला लखेटे जस्तो रहेछ नि त त्यहाँ
त्यहाँ मात्रै होइन दाइ, जहाँ पनि हुन्छ क्या। भोलि अमेरिकामा पनि त्यही हुने हो, युकेमा पनि त्यही हुन्छ र क्यानाडामा पनि त्यही हुन्छ र युरोपमा पनि त्यही हुन्छ। मैले अहिले तपाईँलाई भने युरोप पनि मुस्लिम कन्ट्री हुन्छ, हेर्दै जानु होला, क्रिस्चियन कन्ट्री हो नि। भोलि मुस्लिमको हस्तक्षेप बाहुल्यता बढी हुन्छ, यो संसारमा ख्याति प्राप्त मुस्लिम नै हुनेछ, मैले त्यही देख्दैछु, हेर्नु होला।
विश्वभरि।
हजुर, विश्वभरि। र गणतान्त्रिक देशहरूमा सैनिक को हुन्छ र सैनिकले को गर्छ, कतिपय देशमा राजतन्त्र पनि फर्किन्छ। राजतन्त्र त छँदैछन्, अस्ट्रेलियाहरू लगायत युरोपका युकेहरूको देशमा त छँदैछन्। अब कुन कुन देशमा गणतन्त्र त्यो त सुहानै हुँदैछ, तर त्यो भविष्यवाणी हो, आजको भोलि नै हुन्छ भन्ने छैन। तर स्थिति मैले भयाभय देखेको छु, 2032-33 सम्ममा स्थिति भयावह हुन्छ।
भएका राजाहरू बिस्तारो सकिँदै गएका छन्, तपाईँ हामीको राजा बन्नुहुन्छ।
र आफ्नो झोला बोकेर आउनु होला, यहाँको सम्पत्ति लगेर गाडी किन्ने घर किन्ने सपना चाहिँ नदेख्नु होला। काम गर्नुहोस्, 5-6 लाख कमाउनुहोस्, आउनुहोस् न नेपाल आउनुहोस् न। महिनै पछि 5-6 लाख कमाउँदा 5-10 वर्ष काम गर्दा त पैसा थुप्रै कमाउनु भयो नि त। तपाईँ त सुती सुती खानु पुग्छ नि त यहाँ त। यहाँ फिक्स डिपोजिटमा करोड राख्नु, 50 लाख राख्नु, 2 करोड राख्नु, त्यताको घर बेच्नु 30 करोड राख्नुहुन्छ तपाईँ। तपाईँलाई आहा भएन र जिन्दगी। तपाईँ त्यहाँ बाँचुन्जेल म एक दिन काममा गएन भने दाजु खाना पाउँदैन मान्छे। विदेश भनेर हुन्छ, विदेशको डलर हेरेर हुन्छ। अनि त्यहाँबाट मान्छेलाई हेराउन मन लाग्छ, फ्रीमा हेराउन पाए सबैले हेराउँछ। ल यति पैसा लाग्छ भन्यो भने महिना पछि दिने जस्तो गर्छ। उनीहरू फ्रीमा त काम गर्दैन होइन, घन्टाको 20-50 डलर, 5 डलर, 10 डलर, 30 डलरभन्दा माथि नै काम गर्छ जसले पनि होइन। अब त्यो मान्छेको त्यो घन्टाको होला, त्यहाँ भविष्यवाणी त घन्टाको हुँदैन, 5 मिनटमा पनि सकिएला, 20 मिनटमा पनि सकिएला, 50 मिनटमा सकिएला, 4 घन्टा लाग्ला, तर भविष्य होल वाइड भयो नि त, होल बडी चेकअप भयो नि त। तर त्यो बारेमा उसले सोच्न सक्दैन दाइ, बुझ्नुभयो। अनि आजभोलि चाहिँ म मान्छे नहेरेर बरु मान्छेलाई यहाँ भेट्ने भन्दा बढी फोनबाटै हेर्ने, अब सक्नेले पैसा पठाउँछ, नसक्नेले मेरो चार्ज भन्छु म, सक्नुहुन्छ भनेर प्रश्न गर्छु, सक्छु हजुर भन्यो भने किन नसकी नसकी किन पठाउनुहुन्छ त दुःख गरी गरी। तपाईँको परिश्रम, तपाईँको पसिना मलाई खानु छैन क्या रुवाएर, बुझ्नुभयो। तपाईँले मलाई $50 पठाउनु सक्नुहुन्छ, त्यति $30 पठाउनु। अमेरिकाबाट आउनु कति खर्च लाग्छ, अस्ट्रेलियाबाट आउनु खर्च कति लाग्छ, पैसा मुखी होइन है म। त्यसले गर्दाखेरि पैसा बिना चाहिँ कसले पनि काम गर्दैन कहीँ पनि। अहिले यो तपाईँ पनि तपाईँको अफिस छ, त्यहाँ भाडा तिर्नु पर्यो, तपाईँका स्टाफ छन् तिनलाई तलब दिनु पर्यो, तपाईँको घर परिवार त्यहाँ भाडामा बस्नु भएको छ, त्यहाँ पैसा खर्च हुन्छ, बाबुआमालाई पैसा पठाउनु पर्यो, यो क्यामेरा ब्याट्री चार्ज यो सबै सकिँदै जान्छ। यहाँ पनि त तपाईँ आउनु भएको छ, मैले इन्टरभ्यूले मेरो भिडियो राम्रो चल्यो भने तपाईँले डलर आउने भयो नि त तपाईँलाई, मलाई तपाईँले दिएर यहाँ पैसा लिएर मलाई इन्टरभ्यू त दिनुभयो होइन। र अहिले मैले कन्ट्रोल गरेँ, अहिले मैले तपाईँहरूलाई मात्रै इन्टरभ्यू दिन थालेको छु, मैले अरूलाई छोडिसकेँ। र अब कि मैले इन्टरभ्यू नै नदिने, तपाईँहरू नआउँदा त मेरो भिडियो युट्युबमै मेरो भिडियो राख्न बन्द भइसक्यो, किनभने म आफै पनि त्यो बोलिरहन्थेँ कि पहिला, अहिले मलाई त्यो इरिटेसन भएको क्या, अब वाक्क भएको के दाजु, अब यो बेकार हो भने जस्तो भइसक्यो। र पनि जानकारीमूलक केही कुरा चाहिँ कहिलेकाहीँ दिँदै गरौँ न, दिनुपर्छ।
जानकारी दिनुपर्छ। हस् माताजी, तपाईँले समय दिनुभयो, धन्यवाद।
हस् दाजु, धन्यवाद, नमस्ते।